यो सङ्घीयता छ नि, यो सङ्घीयता चाहिँ एकदमै महँगो, यति महँगो भयो कि जुन नेपाली जनता चाहिँ निम्न स्तरका, निम्न नपढेका जनताहरूले पनि अब बुझ्न थाले कि सङ्घीयता कति खर्चिलो छ देशमा भन्ने कुरा बुझ्न थाले। यो दोस्रो, जति आज हिजो अस्ति सत्तामा लडाइँ झगडा गरे नि नेता नेता, त्यो देख्दा पनि हारजित, सबैजना हारजित भएर चाहिँ अब जो आए पनि काले काले मिलेर खाउँ भाले भन्ने जस्तो हुन थाल्यो के, त्यो देखियो। त्यो कारणले गर्दा पनि अब को अन्तिम यो देशलाई निकास दिने भनेको चाहिँ राजतन्त्रै हो, आउनै पर्छ, आउँछ। व्यवस्था चाहिँ कसरी फेर्नुपर्छ भने जुन अहिलेको व्यवस्थाले, जुन हिजो हामी रवि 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 भनेर जति क्रेज थियो नि, त्यो व्यवस्थामा उहाँ पुगेपछि त सेम त्यही नै रह्यो नि। अझ उहाँको त धेरै काण्डहरू पनि निस्के होइन। अनि व्यवस्था परिवर्तन नभई, नीति नै परिवर्तन नभई देश परिवर्तन हुने एकदमै एकदम एकदम कमै छ आशा।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ समग्रमा चाहिँ हामी नेपाली जनताहरू अब जागिसक्यौँ, राजालाई राजतन्त्र ल्याउँछौँ हामी। अब त महिलाहरू नै यति आक्रोशित भएर हामी जागेका छौँ कि सम्पूर्ण नेपाली यो नेपालमा बस्ने र विदेशमा जतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हृदयबाट नै हामीले अब राजतन्त्र स्थापना गर्नतिर एउटा अभियान जस्तो हिसाबले लागिसकेका छौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई पनि यो हाम्रो यो अभियानलाई चाहिँ साथ सहयोग हरेक ठाउँबाट दिनुपर्छ भन्ने चाहिँ मेरो हार्दिक, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट र बागमती प्रदेशको तर्फबाट र सम्पूर्ण हाम्रो दिदीबहिनी जतिजना हामी धार्मिक आस्थाका दिदीबहिनीहरू छौँ उहाँहरू सम्पूर्णलाई आग्रह गर्दछौँ।
श्रीपाद मल्लमारा सरकारको हाम्रो राजा हाम्रो देश।